नमस्कार, म गोर्खा चेम्बर अफ कमर्सको अध्यक्ष भाइचन्द्र श्रेष्ठ। हामीले गोर्खामा, गोर्खा बजारमा गोर्खाका उपभोक्ताहरूलाई लक्षित गरेर गत वर्षबाट हामीले गोर्खामा सस्तो दसैँ बजार मेलाको शुभारम्भ गरेका थियौँ। सो मेलाको प्रभावले गर्दाखेरिमा यस वर्ष पनि हामी दोस्रो दसैँ बजार मेलाको चाहिँ शुभारम्भ गरेका छौँ। मेला गर्ने क्रममा हामीहरूमाथि सस्तो बजारको मेला लगायो भनेर उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न यहाँका स्थानीय सङ्घ संस्थाहरूले हामीमाथि ठुलो आरोप प्रत्यारोपहरू गरिरहेका छन्। सोमाथि हामीसँग अत्यन्तै ध्यान आकर्षण भएको छ। हामीले सो मेला सम्पन्न गर्न आवश्यक सम्पूर्ण प्रक्रियाहरू पुरा गर्दै गर्दा अवस्थामा एन्फा खेलकुद को तर्फबाट अर्को किसिमको चाहिँ अवरोध र उद्योग वाणिज्य सङ्घको तर्फबाट स्थानीय व्यवसायहरूलाई उचालेर अर्को किसिमको चाहिँ हामीमाथि आरोप प्रत्यारोप शुभारम्भ भइरहेको हुँदा यसप्रति हाम्रो अत्यन्तै ध्यान आकर्षण भएको छ। जिल्लावासीलाई नेपाल सरकारको नीति बमोजिम चाडबाडको अवसरमा सुपथ र सुलभ मूल्यमा एकै छाना मुनि सबै सामग्री उपलब्ध गराउने दायित्व बोध गर्नुपर्ने संस्थाले नै व्यवसायलाई उचालेर यस्ता घृणित क्रियाकलाप गरिरहेको हुँदा सोप्रति आवश्यक छानबिन गरी सम्बन्धित निकायले तथ्य सत्य कुराहरूतर्फ जान र उपभोक्ताहरूलाई सही समाचार सम्प्रेषण गर्नलाई चाहिँ मैले अनुरोध गरेको छु। यो सस्तो दसैँ बजार मेलाले गोर्खावासी सम्पूर्णहरूलाई सहज, सरल र सुपथ मूल्यमा आवश्यक सामग्रीहरू एकै छानामुनि हामी उपलब्ध गराउँछौँ। यसमा कसैको दुई मत, कसैको के अरे यसमा पूर्वाग्रह रहने छैन। यसतर्फ सबैलाई ध्यान आकृष्ट गर्दै 2076 आश्विन 8 गतेदेखि शुभारम्भ हुने यो दसैँ सस्तो बजार मेलामा सम्पूर्ण जिल्लावासीहरूलाई उपस्थितलाई हार्दिक अनुरोध गर्छु। साथसाथै काठमाडौँ, पोखरा, चितवन र नेपालभरि बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि घर फर्किँदाखेरि सो बजारको मेला अवलोकन गर्न पनि अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद।